हेलो गाइज, ल हेर्नुहोस् त, अब चाहिँ हामी रोनिनमा राइड गर्नेछौँ। आज काठमाडौँदेखि हामी धादिङसम्मको यात्रा गर्नेछौँ है त। यस बिचमा तपाईँहरूलाई म देखाउनेछु हाम्रो नागढुङ्गा सुरुङ मार्ग कति सम्पन्न भइसकेको छ, के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउनेछु। अब हाम्रो यात्रा स्टार्ट भयो है त। यता काठमाडौँ, यता अब थानकोट, यो कलङ्की, यता थानकोट है त। यो चाहिँ हाम्रो रोनिन। ल अब हाम्रो यात्रा सुरु भयो, तपाईँहरू हामीसँगै रहनु होला है त। ओके गाइज, रोनिन कस्तो देखिरहेछ भन्नु होला है त। हामी चाहिँ अब यात्रा गर्दैछौँ। ल न्युट्रलमा गएछ, हाम्रो यात्रा सुरु भयो। हेलो गाइज, ल हेर्नुहोस् है त रोनिनको पावर। अब यहाँ स्पिड हान्न मिल्दैन काठमाडौँमा, दुईमा है त। कस्तो देखिरहेको छ गाइस यो काठमाडौँ? र काठमाडौँ भन्ने के गीत थियो नि, मैले बिर्सिहालेँ। ल ल ल ल ल ल, भाइले बाटो काट्न बिर्सिनु भयो। रोनिनको यात्रा कस्तो भइरहेछ, मलाई त मजा आइरहेछ। रोनिनमा चढ्दा चाहिँ एकदमै मजा आउँछ है त। मलाई बुलेट भन्दा पनि खतरा लाग्छ कि, हुन त अब बुलेट अब त्यो भन्दा त विश्वास नलाग्ला होइन, तर मजा आउँछ के है। रोनिनको फिचर्सहरू एकदमै बबाल छ। हामी अब थानकोट पुग्न आँट्यौँ है। थानकोटबाट हामी तल झर्नेछौँ नागढुङ्गा सुरुङ मार्गको पनि केही दृश्य हामी देखाउनेछौँ तपाईँहरूलाई। आज चाहिँ म चाहिँ खासमा काठमाडौँमा रोनिनको फर्स्ट सर्भिस गर्न आएको है। तपाईँहरूलाई मैले सुरुदेखि नै रोनिन किनिसकेपछि यसको भ्लगिङ गर्ने भन्ने मैले सोचिरहेको थिएँ खासमा, तर के के कुरा नमिलेर क्यामेराहरू त्यतिखेर भएन, अनि सबै कुरा मिलेपछि गर्छु सोचिरहेको थिएँ। जम्मा हेर्नुहोस् रोनिन चाहिँ जम्मा कति हिँडेको छ, 380 किलोमिटर मात्रै हिँडेको छ। तर एक महिना पुगिसकेको हुनाले मैले चाहिँ आज फर्स्ट सर्भिस गरेँ। सर्भिस गरेर म फर्किँदैछु है। मलाई चाहिँ बबाल लागिरहेछ गाइस। र पनि वास्तवमा भन्ने हो भने रोनिन किनेर कुनै पनि पछि पछुताउनु चाहिँ पर्दैन जस्तो लाग्छ कि मलाई। यसको फिचर्स वाइज, यसको पिकअप होइन, माइलेज पनि ठिकै हो कि, त्यति फिचर छ यो बाइकमा होइन, लगभग 35 एराउन्डमै जान्छ होइन। त्यो हेरेको चाहिँ माइलेज पनि मलाई दामी लाग्छ, राम्रै लाग्यो क्या। धेरै नै गाह्रो पर्ला कि धेरै कस्टली होला कि होइन, तर त्यस्तो चाहिँ छैन रहेछ।
कुरा गर्छौँ है त हामी यसको बारेमा।